एकदमै जारी छ। कहीँ कतै कुना काप्चाबाट ट्राफिक अथवा प्रशासनले हामीलाई सुनिरहनु भएको छ भने विनम्र आग्रह गर्न चाहन्छु, हामी शान्ति चाहन्छौँ। अन्तिम घडीसम्म हामी शान्तिपूर्ण ढङ्गबाट यो कार्यक्रमलाई सम्पन्न गर्न चाहन्छौँ। कृपया ट्राफिक दाजुभाइहरूले अलिकति आफ्नो सक्रियता बढाएर यो कार्यक्रमलाई शान्तिपूर्ण ढङ्गबाट सफल पार्नको लागि सहयोग गर्नुहुन हामी विनम्र आग्रह गर्दछौँ। र फेरि पनि म अर्को एउटा सूचना पूर्वजै नै भ्रष्टाचार विरोधी अभियन्ता श्री डाक्टर प्रेमसिंह बस्नेत आज यो कार्यक्रममा आउँदै हुनुहुन्छ। उहाँ यो सूचना मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यही समयमा उहाँ आउनुहुनेछ, उहाँको लागि जोरदार ताली गरौँ। हाम्रा स्वयंसेवक साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भने यहाँ आज अलिकति ट्राफिक समस्या नै होला जस्तो देखिएको छ, बाटोमा धेरै समस्या देखिएको छ। तथापि हाम्रा ट्राफिक दाजुभाइहरूले हामीलाई सहयोग गरिरहनु भएको छ।
गाडी सबै उता भरतपुर हाई के अरे बाइपासबाट पठायो भने गाडीहरू
फेरि पनि उहाँहरूसँग प्रत्यक्ष भेटेर एक साइडमा साइडको बाटो बन्द गर्नको लागि आग्रह गर्नुहुन म विनम्र आग्रह गर्दछु।
यहाँ आएर
एक दुईजना साथीहरूसँग जानु होला प्लिज। तपाईँहरू जानु न, तपाईँहरू त्यहाँ जानु न।
भएको एउटा रवि पनि फसाइ फसाइ जेलमा, भएको एउटा रवि पनि फसाइ फसाइ जेलमा, कहिलेसम्म टिक्छौ नेता फसाउने यो खेलमा, फसाउने यो खेलमा। हे नेता, हे नेता, अरू देशले विकास गर्ने, हे नेता नगर्ने नेपालले। दुःख पाउँदैछन् आज जनता, हे नेता हजुरको यो चालले। अरू देशले विकास गर्ने, हे नेता नगर्ने नेपालले। दुःख पाउँदैछन् आज जनता, हे नेता हजुरको यो चालले। कतिपय मैले यहाँ दाइसँग माइक्रोफोन खोज्नुको कारण भाइ तिमी गएर दुई शब्द बोलिदेऊ न भनेर धेरै अग्रज बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले भन्नुभयो। त्यही सुनेर म बाध्य भएर दाइसँग माइक्रोफोन खोज्न आएको हुँ। मैले अघि नै पनि भनिसकेँ, म झर्किएर बोल्दिनँ, म हाँसी हाँसी बोल्छु। ममा डर भन्निकन कति पनि छैन। सत्यका लागि लड्छु, सत्यका लागि लड्दै लड्दा म आफै लडेँ भने पनि म सहर्ष स्वीकार्छु। गोली हानेर ढलाइदिइहाल्नुहोस्, ताकि मलाई यो कुरूपहरूको शासन हेर्न मन छैन। जुन दिन रवि आउँछ त्यो दिन चाहिँ म खुलेर लाग्नेछु। पक्कै पनि आज हामीलाई खुसीको दिन हुनेछ, किनभने हाम्रो भगवान हामीमाझ आउँदै हुनुहुन्छ। आज हाम्रो भगवान आउँदै गर्दा तपाईँहरूको यो जनमानस देख्दै गर्दा हिजोका दिनहरूमा भन्दै गर्थे 24 गतिमा मान्छे घटिसक्यो, रविका समर्थनहरू घटिसके भन्ने ती भ्रष्ट नेताहरूलाई भन्न चाहन्छु कि आउनुहोस् एकपटक चितवनको मुटु 24 गतिमा आएर हेर्नुहोस्, जनमानसले हेर्नुहोस्, रविका समर्थकले हेर्नुहोस्। के तपाईँहरू के यहाँ रविलाई छुटाउन आउनु भएको होइन त? रविको समर्थनमा आउनु भएको होइन त? सबैले एकचोटि हात माथि उठाएर छोडिदिनुहोस् त्यो अदालतको ढोका, जसले गर्दा यो आवाजले अदालतको ढोका हल्लाइदिनुहोस्, चुकुल खोलिदिनुहोस्। रवि आउनेछ अब, रवि तपाईँहरूमा हामी ल्याउनेछौँ। यदि रविलाई आज रिहा भएन भने मैले बारम्बार भन्ने गरेको छु, हे प्रशासन, हे चितवन जिल्ला प्रहरी सुन्नुहोस्, मैले बारम्बार भन्ने गरेको छु, यदि रवि आज पनि छुटेन भने मेरा आउनुभएका बुवा आमा दाजुभाइ, बुवा आमा र अशक्त।